हेलो हेलो, सबैलाई नमस्कार। आज हामी चाहिँ स्टोरी नेबर्स गर्न गइरहेको छौँ। नेबर्स टिम विन्टनले लेखेका हुन् र आज हामी चाहिँ विशेष गरेर क्लास 12मा फोकस गरेर, एक्जाम ओरिएन्टेड फोकस गरेर मेन थिम र यसको एक्सर्साइजहरू चाहिँ हल्का छलफल गर्नेछौँ। त्यसैले पुरा भिडियो हेर्नुहोला। नेबर्स चाहिँ कसले लेखेका हुन्? टिम विन्टनले। The story Neighbours was written by Tim Winton, an Austrian novelist. यिनी चाहिँ अस्ट्रियन नोभलिस्ट हुन्। The story Neighbours is about a newly married couple. यो चाहिँ भर्खर विवाह भएका दम्पतिको बारेमा छ। लिभिङ इन अ मल्टिकल्चर, जो चाहिँ मल्टिकल्चरल बहु सांस्कृतिक एन्ड मल्टिलिङ्गुअल बहुभाषिक छिमेकमा गएर बस्छन्, नेबरहुडमा गएर बस्छन्। नेबरहुड भनेको छिमेक। The story shows that cultural and linguistic barriers हो। यो कथाले के देखाउँछ कि सांस्कृतिक र होइन भाषिक अवरोधले चाहिँ क्यानट स्टप पिपल, अवरोधले चाहिँ मान्छेलाई रोक्न सक्दैन। केबाट? From expressing love and compassion, होइन माया र करुणा एक्सप्रेस गर्नबाट, व्यक्त गर्नबाट चाहिँ भाषिक वा सांस्कृतिक अवरोधले छेक्न सक्दैन भनेको लभ चाहिँ आफै व्यक्त हुने चिजहरू हुन्। Every member of society is like a part of the same family. यो कथाले के देखाउँछ कि समाजमा बस्ने हरेक मान्छे चाहिँ एउटा परिवार जस्तो हुन् र भाषिक रूपमा, सांस्कृतिक रूपमा, धार्मिक रूपमा उनीहरू फरक भए तापनि एकअर्कालाई सहयोग गर्न, एकअर्काप्रति माया जनाउनको लागि चाहिँ यस्ता भाषिक, सांस्कृतिक र होइन धार्मिक विविधताले चाहिँ केही पनि फरक पार्दैन भन्छ। The story also tell us that how much neighbours are important for us. यो कथाले चाहिँ के देखाउँछ? छिमेकीहरूको महत्त्व, नेबर्सहरूको importance, no matter what their culture, उनीहरूको संस्कृति जे भए पनि, परम्परा जे भए पनि, इथिक्स जे भए पनि तिनीहरूको छिमेकको महत्त्व एकदम ठुलो हुन्छ। भाषिक विविधताले चाहिँ के गर्दैन, उनीहरूको महत्त्वलाई चाहिँ घटाउन सक्दैन। They all become like a part of the family, of the same family हो। छिमेक भनेको एउटा परिवार जस्तै भएर बस्छ। When they live together in the same society, एउटै समाजमा बसेपछि, no matter whether they belong to different caste होइन, कल्चर वा ल्याङ्ग्वेज। यसको मेन थिम भनेको एकदमै छुटाउनै नपर्ने भनेको is about newly married couple living in a multicultural multilingual neighborhood. The story shows that cultural and linguistic barriers cannot stop people from expressing love and compassion. यो चाहिँ छुटाउनु भएन। अब हामी चाहिँ क्वेसन एन्सरतिर जान्छौँ छोटो छोटो गरेर। Describe how the young people's couple's house looked like. हो, त्यो भर्खर विवाह भएका होइन कपलको चाहिँ घर कस्तो देखिन्थ्यो? त्यो the young couple's house was small. उनीहरूको घर सानो थियो, but it has high ceiling and paned windows. घर सानो भए तापनि सिलिङ चाहिँ होइन एकदम हाई थियो अनि पेन्ड विन्डोज, अनि विन्डोजमा चाहिँ पेन लगाएको थियो। Gave it the feel of an elegant cottage. सानो भए तापनि एलेगेन्ट कटेज जस्तो देख्थ्यो, शानदार देखिन्थ्यो कटेज जस्तो। How did the young couple identify their neighbours in the beginning of their arrival? सुरु सुरुमा जब त्यो नयाँ कपल चाहिँ उनीहरूको नयाँ छिमेकमा आए नि, आउँदाखेरि आफ्नो छिमेकीलाई कसरी उनीहरूले चाहिँ होइन पहिचान गरे, कस्तो मान्थे? The young couple identified their neighbours in the beginning of the arrival as uncultured. हो, कस्तो थिए? अनकल्चर थिए हो, संस्कार नभएका अनि मेनरलेस, अनि बानी व्यवहार पनि खासै राम्रो नभए जस्तो उनीहरूले मान्थे सुरुमा, बिगिनिङमा। They were disturbed by the sound of spitting. छिमेकीहरूले के गर्थे? थुक फाल्थे, खोक्थे, वासिङहरू गर्थे आवाज निकालेर, एन्ड डे ब्रेकिङ वाटरिङहरू गर्दाखेरि त्यो आवाजले उनीहरूलाई डिस्टर्ब हुन्थ्यो र उनीहरूले के सोच्थे? उनीहरूको छिमेकीको नेबर्सहरू चाहिँ मेनरलेस छन् भन्ने ठान्थे in the beginning. How did the neighbours help the young couple in the kitchen garden? हो, किचन गार्डनमा चाहिँ होइन करेसाबारी गर्नलाई चाहिँ छिमेकीले चाहिँ कसरी हेल्प गरे भन्छ। The neighbours help the young couple in the kitchen garden by advising them. कसरी हेल्प गरे? सुझाव दिएर। अबाउट स्पेसिङ। स्पेसिङ भनेको अन्न बालीहरू लाउँदा कति कतिको ग्याप छोड्ने, हिलिङ, अनि माटो कसरी चाहिँ माथिबाट पुर्ने, अनि मल्चिङ, माथि चाहिँ होइन कसरी चाहिँ त्यो ढाक्ने, यिनी कुराहरूको। अनि providing a bag full of garlic cloves, अनि चाहिँ लसुनको बिरुवा पनि दिएर चाहिँ होइन के गरे? सहयोग गरे। Why were the people in the neighborhood surprised at the role of the young man and his wife in their family? छिमेकीहरू, छिमेकमा बस्ने मान्छेहरू किन चाहिँ अचम्म परे जब चाहिँ त्यो श्रीमान र श्रीमतीको उनीहरूको भूमिका देखेर हो? The people in the neighborhood were surprised at the role of the young man and his wife. किन सरप्राइज भयो? Because his wife used to do work in hospital while he used to live in the house working on his thesis and cook for his wife when she returns, होइन, when she returns back home. प्राय गरेर के हुन्छ, पुरुषले चाहिँ बाहिर काम गर्ने, घर चाहिँ श्रीमतीले काम गर्नु पर्ने हुन्थ्यो, त्यस्तो चलन हुन्थ्यो, हुन्छ। तर पनि यहाँ चाहिँ के थियो? श्रीमतीले बाहिर काम गर्ने, पुरुषले चाहिँ घर खाना बनाउने होइन, अनि आफ्नो थेसिसको काम गर्ने भएर उनको रोल चाहिँ अपोजिट जस्तो लागेर छिमेकीको मान्छेहरू सरप्राइज भयो इन the beginning, सुरु सुरुमा। How did the neighbors respond to the woman's pregnancy? जब चाहिँ होइन त्यो महिला, त्यो भर्खरै बिहे भएका न्युली मेरिड कपालको श्रीमती चाहिँ जब चाहिँ के हुन्छन्, प्रेग्नेन्ट हुन्छन्, त्यसपछि उनीहरूले कसरी चाहिँ रेस्पोन्ड गरे छिमेकीहरूले? The neighbors responded to the woman's pregnancy by smiling tirelessly हो। जब चाहिँ उनी चाहिँ प्रेग्नेन्ट छिन् भन्ने देखेपछि उनलाई देख्दा बित्तिकै उनीहरू छिमेकीहरू के गर्थे? मुस्कुराउँथे। The man in the deli gave a small presents of chocolates हो। त्यो मान्छेले चाहिँ के दियो? उनलाई चाहिँ चक्लेट दियो, गुलियो खानुपर्छ, बच्चा चाहिँ राम्रो जन्मिन्छ भनेर। एन्ड प्याकेट अफ सिगरेट्स, अनि श्रीमानको लागि फेरि packets of cigarettes. In the summer, समरमा चाहिँ इटालियन वुमेन होइन, women began to offer names. अनि इटालियन वुमेनले के गर्न थालिन्? उनले चाहिँ नेम्सहरू अफर गर्न थालिन् होइन, बच्चाको नाम चाहिँ यस्तो यस्तो राखिदिने भनेर। अनि ग्रिक वुमेनले फेरि के गरिन्? Greek women stop the young women in the street हो। एक दिन चाहिँ बाटोमा हिँड्दै गर्दै थिइन् तिनी गर्भवती महिला, त्यही बेलामा चाहिँ ग्रिक वुमेनले उनलाई रोकिन्, पुल हर स्कर्ट होइन, उनको पेटको त्यो कपडा हल्का निकालिन्, up and felt her belly, belly भनेको पेट, अनि पेट छामिन्, and telling her it was bound to be a boy, अनि पेट छामेपछि पक्कै पनि छोरो जन्मिन्छ भनेर भनिन्। By late summer the women next door had knitted the baby a suit हो। अनि चाहिँ समरको एन्ट्रीमा त छिमेकी पल्लो घरकी चाहिँ महिलाले चाहिँ बच्चाको लागि कपडासम्म पनि बनाइदिइसकेकी रहेछिन्। Why did the young man begin to weep at the end of the story? कथाको अन्तिममा चाहिँ किन चाहिँ त्यो यङ म्यान चाहिँ के गर्यो? रोयो, विप गर्यो। The young man began to weep at the end of the story because, किनकि he was greatly touched, उसको मन छोयो, by the help of neighbors, छिमेकीले गरेको त्यो सहयोग देखेर उसको मन छोयो, जुन चाहिँ उसले सुरुमा एक्सपेक्ट गरेको थिएन। अनि यो छिमेकीको सहयोग देखेर ऊ चाहिँ के भयो? रोयो। Why do you think the author did not characterize the persons in the story with proper names? हो, यो कथामा चाहिँ कुनै पनि व्यक्तिको नाम चाहिँ होइन राम, श्याम अथवा होइन माइकल।